भन्छौँ, फेसबुक भन्छौँ, अडियो कल भन्छौँ, भिडियो कल भन्छौँ, एप्स भन्छौँ, जीपीएस भन्छौँ, यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त, यसलाई नेपाली भाषामा के भनिँदो रहेछ भनेर आज पनि यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गरिरहेछु। सम्पूर्णमा हार्दिक स्वागत छ। म दीप दर्शनको। आज पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्ने क्रममा चाहिँ आज यस सूचना सञ्चार प्रविधिसँग सम्बन्धित शब्दहरू आज समेट्ने प्रयास गरिरहेछु। कृपया च्यानल रुचिकर लागेर मन परेमा अथवा च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले यस च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। विभिन्न सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुनेछ। अब के भनिदो रहेछ है त यसलाई नेपालीमा? एप्स भन्छौँ नि, एप्स पनि अङ्ग्रेजी हो, यसलाई अनुप्रयोग भनेर भनिन्छ। एप्सलाई अनुप्रयोग भनेर भनिन्छ। जीपीएस भन्छौँ, यसलाई अङ्ग्रेजीमा चाहिँ जीपीएस भनेर भनिन्छ, यसको छोटो रूप हो। नेपालीमा वैश्विक स्थानाङ्कन प्रणाली भनेर पनि भनिन्छ अथवा वैश्विक स्थान निर्धारण प्रणाली पनि भनेर भनिन्छ। यसलाई ग्लोबल पोजिसनिङ सिस्टम भनेर भनिन्छ पुरा रूप। अडियो कल भन्छौँ, यसलाई ध्वनि संवाद भनेर पनि भनिन्छ। अडियो कललाई ध्वनि संवाद भनिन्छ। भिडियो कल भन्छौँ, यसलाई श्रव्य दृश्य संवाद भनेर पनि भनिन्छ। म्यासेन्जर भन्छौँ नि, म्यासेन्जर पनि अङ्ग्रेजी हो, यसलाई दूत सञ्चार अनुप्रयोग भनेर पनि भनिन्छ अथवा दूत सञ्चार प्रविधि भनेर पनि भनिन्छ। फेसबुक भन्छौँ, यसलाई मुहार पुस्तिका अनुप्रयोग भनेर पनि भनिन्छ, मुहार पुस्तिका भनेर पनि भनिन्छ। फेसबुकलाई मुहार पुस्तिका भनेर पनि भनिँदो रहेछ। हुन त यस्ता विभिन्न शब्दहरू छन् हामीले दैनिक जीवनमा अङ्ग्रेजीमा प्रयोग गरेका हुन्छौँ सजिलोको सहजताको निम्ति। हुन त यसको नेपाली रूप के रहेछ म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया हजुर जोडिन सक्नुहुन्छ, आफ्ना राय सल्लाह सुझाव प्रतिक्रियाहरू पनि प्रेषित गर्न सक्नुहुन्छ। सम्पूर्णको जय हो।